नमस्ते साथीहरू, आज यो भिडियोको माध्यमबाट जीवन बीमाको सही अर्थ के हो, सही परिभाषा के हुन सक्छ, कसलाई जीवन बीमा भनिन्छन्, what is life insurance र जीवन बीमा कम्पनीमा जुन शब्दहरू प्रयोग गरिन्छन् त्यो शब्दको अर्थ के हुन्छन्, त्यसको महत्त्व के हो, सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट तपाई प्राप्त गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, साथीहरू, जीवन बीमा कम्पनीलाई बीमक भनिन्छ र जसले जीवन बीमा गर्नुहुन्छ उहाँलाई बीमित भनिन्छ र जसले हाम्रो जीवन बीमा गराउनुहुन्छ उहाँलाई अभिकर्ता भनिन्छ। अभिकर्ता जीवन बीमा कम्पनीबाट तालिम प्राप्त एज अ मार्केटिङको रूपमा आधिकारिक काम गर्नुहुन्छ र जीवन बीमा गरे बापत वर्ष वर्षको जुन रकम हामी जीवन बीमा कम्पनीमा तिर्छौँ त्यसलाई हामी प्रिमियम भन्छौँ र जतिको हामीले जीवन बीमा गराएको हुन्छौँ त्यसलाई हामी बीमाङ्क भन्छौँ। साथीहरू, जीवन बीमा कम्पनी र बीमित बीच अर्थात् जसले जीवन बीमा गर्छ दुवैको बीचमा एउटा करार हुन्छ, लिखित सम्झौता हुन्छन्, एग्रिमेन्ट हुन्छन्। तोही करार तोही सम्झौता नै जीवन बीमा हो, जस अन्तर्गत त्यो सम्झौता अन्तर्गत बीमितले आफ्नो क्षमता अनुसार वार्षिक या अर्धवार्षिक केही निश्चित समयको लागि केही निश्चित रकम प्रिमियमको रूपमा जीवन बीमा कम्पनीमा जम्मा गर्नुहुन्छ। र साथीहरू, जीवन बीमा कम्पनीमा मानिसको उमेरको अनुसार प्रिमियम लाग्छ। उमेर कम छ प्रिमियम कम लाग्छ, उमेर बढी छ त प्रिमियम बढी लाग्छ। र मानिसले जति प्रिमियम तिरेको छ त्यो हिसाबले उहाँको सुरक्षाको ग्यारेन्टी जीवन बीमा कम्पनीले दिनुहुन्छ। त जब जीवन बीमा कम्पनी र बीमित बीच जुन लिखित एग्रिमेन्ट हुन्छन्, सम्झौता हुन्छन्, करार हुन्छन्, त्यो करार नै जीवन बीमा हो। र जीवन बीमा कम्पनीले एउटा पेपर दिनुहुन्छ एग्रिमेन्ट भइसकेपछि, प्रिमियम तिरिसकेपछि, त्यो पेपरलाई हामी बीमा लेख भन्छौँ। बीमा लेखमा बीमितको नाम, थर, ठेगाना र बीमितवालाको जुन हकवाला हुनुहुन्छ हकवालाको पनि नाम, थर, कुन पोलिसी अन्तर्गत बीमितले जीवन बीमा गराएको छ त्यो पोलिसीको नाम, कति लाखसम्मको बीमितले जीवन बीमा गराउनु भएको छ र कति वर्षको अवधि लिनु भएको छ र त्यो जीवन बीमा गरे बापत बीमितले कति रकम तिरेको छ, सम्पूर्ण जानकारी त्यो बीमा लेखमा हुन्छ, जसलाई पोलिसी पेपर पनि भनिन्छ। तपाईले कुन सालबाट कुन महिनाबाट जीवन बीमा प्रारम्भ गर्नुभएको थियो र जीवन बीमाको अन्तिम मिति, साल र महिना गते पनि लेखेको हुन्छ त्यो बीमा लेख पेपरमा। साथीहरू, यो सम्झौता अनुसार बीमितले यदि 15 वर्षको सम्झौता गरेको छ र एउटा निश्चित रकमको सम्झौता गरेको छ भने त्यो बीमितले हरेक वर्ष वर्ष प्रिमियम 15 वर्षसम्म तिर्नै पर्छ। यदि बिमित प्रिमियम तिरिरहेछ, उहाँको पोलिसी रनिङ अवस्थामा छ, चालु अवस्थामा छ, त उहाँको सुरक्षा रहिरहन्छ। एक्जाम्पल, मानव कुनै बिमितले 25 लाखको जीवन बिमा गर्यो, उहाँले वर्ष वर्षको प्रिमियम तिर्नुहुन्छ। यदि प्रिमियम चालु अवस्थामा छ त उहाँको सुरक्षाको ग्यारेन्टी जीवन बिमा कम्पनीले लिन्छ। जीवन बिमाको अवधिभित्र अकस्मात बिमितलाई केही भइदियो भने त उहाँको हकवालालाई, उहाँको परिवारलाई बिमाङ अर्थात् उहाँले कतिको जीवन बिमा गराउनु भएको थियो प्लस बोनस उहाँले कति वर्षसम्म प्रिमियम तिर्नु भएको छ दुवै रकम जोडेर घरमै पुगेर जीवन बिमा कम्पनी घरमै पुगेर उहाँको हकवालालाई चेक प्रदान गर्नुहुन्छ, चेक दिनुहुन्छ। जीवन बिमा कम्पनीले जुन एउटा सामाजिक सेवा गर्नुहुन्छ, सामाजिक कार्य गर्नुहुन्छ कि बिमितले जीवन बिमा गर्यो र अकस्मात बिमितको मृत्यु भयो त जीवन बिमा कम्पनी आफै घरमा पुगेर उहाँको परिवारलाई चेक दिनुहुन्छ। अरू कुनै संस्थाले गर्छन्, कुनै वित्तीय संस्थाले, ब्याङ्कहरूले गर्छन्? गर्दैनन्। यदि ब्याङ्कमा कसैको खाता छ, पैसा जम्मा छ, त्यो मानिसको अकस्मात मृत्यु भयो भने उहाँको हकवालालाई पटक पटक ब्याङ्कमा ध्याउनु पर्छ, पटक पटक ब्याङ्कमा जानुपर्छ। तर जीवन बिमा कम्पनीमा त्यस्तो हुँदैन। जीवन बिमा कम्पनी आफै त्यो बिमितको घरमा पुगेर रकम प्रदान गर्नुहुन्छ। त्यसकारण मानिसलाई जीवन बिमा कम्पनीमा एकदम विश्वास हुन्छ कि जीवन बिमा कम्पनीले सही टाइममा सही बेलामा रकम दिनुहुन्छ, ढिलो पनि गर्नुहुन्न। त यदि जीवन बिमाको अवधिभित्र बिमितको मृत्यु भयो भने उहाँको हकवालाले बिमाङ प्लस बोनस प्राप्त गर्नुहुन्छ। तर त्यही बिमितको दुर्घटनाबाट मृत्यु भएको छ भने बिमाङ प्लस बोनस प्लस दुर्घटना लाभको रकम तिनटै उहाँको परिवारले प्राप्त गर्नुहुन्छ। साथीहरू, यदि बिमितलाई केही पनि भएको छैन, बिमित स्वस्थ हुनुहुन्छ र 15 वर्षको अवधि पुरा भइसक्यो, त्यो बिमितले आफै जसले 25 लाखको जीवन बिमा गराउनु भएको थियो त्यही बिमितले आफै बिमाङ प्लस बोनस दुवै प्राप्त गर्नुहुन्छ। अर्थात् लगभग 50 लाख रुपियाँ जति त्यो बिमितले आफै प्राप्त गर्नुहुन्छ। फाइदा भयो कि भएन जीवन बिमा गरे बापत? यदि बिचैमा केही भइदियो भने परिवारले रकम पायो, यदि केही भएको छैन, जीवन बिमाको अवधि पुरा भयो, त्यो जीवन बिमा गर्ने मानिसले आफैले सबै रकम प्राप्त गर्नुहुन्छ एक मुष्ट। त साथीहरू, यो के हो जीवन बिमा? एउटा करार हो, आर्थिक करार हो, आर्थिक सुरक्षाको एउटा सम्झौता हो कि म जीवन बिमा गर्दैछु, म 25 लाखको जीवन बिमा गर्दैछु, 50 लाखको जीवन बिमा गर्दैछु, 1 करोडको जीवन बिमा गर्दैछु र जीवन बिमाको अवधिभित्र म वर्ष वर्ष रकम तिर्छु। जीवन बिमाको अवधिभित्र मलाई केही भयो भने मेरो परिवारले त्यो रकम पाउँछ, केही भएन भने बोनस सहित त्यो रकम म प्राप्त गर्छु। त्यो एउटा लिखित एग्रिमेन्ट हुन्छ। त्यसकारण जसको पोलिसी रनिङ अवस्थामा छ, चालु अवस्थामा छ, प्रिमियम तिरिरहेछ, त्यस्ता बिमितको मात्रै सुरक्षाको ग्यारेन्टी जीवन बिमा कम्पनीले लिनुहुन्छ। तर जब कुनै बिमितले प्रिमियम तिर्ने छोडिदिनुहुन्छ, प्रिमियम तिर्नुहुन्न, उहाँको पोलिसी रद्द भइसकेका छन्, क्यान्सल भइसकेका छन्, खारिज भइसकेका छन्, त्यस्ता बिमितहरूको सुरक्षाको ग्यारेन्टी कुनै पनि विश्वको कुनै पनि जीवन बिमा कम्पनीले लिँदैन। त साथीहरू, जीवन बिमा एउटा बचत मात्र होइन, सुरक्षा कवच पनि हो। तपाईको सुरक्षा कवच हो, तपाईको परिवारको सुरक्षा कवच हो। तपाईलाई केही भयो भने परिवारलाई फाइदा, तपाईलाई केही भएको छैन, तपाई आफै सकुशल हुनुहुन्छ, तपाईलाई फाइदा। त्यसकारण यो सम्झौतालाई तपाई रद्द नगर्नुहोस्, क्यान्सल नगर्नुहोस् र वर्ष वर्षको जुन प्रिमियम तपाईले तिर्नुहुन्छ, जीवन बीमाको अवधिसम्म त्यो प्रिमियम तपाई तिर्नुस् र जब जीवन बीमाको अवधि पुरा हुन्छ एकमुष्ट रकम तपाईको हातमा प्राप्त हुन्छ। त्यो रकम जब ठुलो रकम तपाईको हातमा हुन्छ त्यो रकमलाई तपाई कतै सदुपयोग गर्नु सक्नुहुन्छ। Okay friends, next time new video new टपिकसँग फेरि तपाईहरू समक्ष उपस्थित हुन्छु। तबसम्मको लागि बाई, नमस्ते, धन्यवाद।